नमस्कार भक्त सज्जन वृन्दहरू, यहाँहरू सबैजनालाई हाम्रो धर्म ग्रन्थ युट्युब च्यानलमा स्वागत छ। आजको यो बसाइमा म तपाईँहरूमा चामलबाट आखत हेर्ने भाग एक भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईँहरू मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु र नजिकै रहेको बेल आइकनलाई प्रेस गरी अल गर्न नबिर्सनुहोला भन्न चाहन्छु। र यो भिडियो कहीँ स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र लाइक सेयर कमेन्ट गर्न पनि नबिर्सनुहोला। तपाईँले स्किप गर्नुभयो भने मैले यो भिडियोमा भनेको कुराहरू बिर्सिनुहुन्छ, बुझ्नुहुन्न। त्यसकारणले भिडियोलाई तपाईँले सुरुदेखि अन्तिमसम्म डिटेलमा हेर्नुहोला, अनि मात्र तपाईँले यो चामलबाट आखत हेर्ने सम्बन्धी भिडियो बुझ्नुहुन्छ। सबैभन्दा पहिला तपाईँले चाहिँ के गर्नुहोला भने बिरामी व्यक्तिलाई सिरानी मुनि चामल हालेर सुत्न लाउनुहोला अघिल्लो दिन भने भोलिपल्ट तपाईँ कहाँ आउने बेला नुहाइधुवाइ गराएर पवित्र भएर त्यो चामल ल्याउन लाउनुहोला। र त्यो चामल बिरामीलाई छुन लाएर उसलाई भन्न लाउनुहोला कि कोही बिरामी आउँछ अथवा अर्को व्यक्ति आउँछ भने नि त्यही भन्न लाउनुहोला। बिरामीलाई छोएर बिरामीले आफ्नो कुल देवता, इष्ट देवता, थाने माने गाउँको देवताहरू, आफूले माने आएका देवी देवतालाई सम्झेर हे परमेश्वर मलाई जे जे लागेको छ यो आखातमा अथवा चामलमा सरेर आऊ, अक्षतामा सरेर आऊ र जस्ताको तस्तै दुधको दुध पानीको पानी छर्लङ्ग हुने गरेर देखा पर हे परमेश्वर भनेर हेराउने मान्छेले दिनुहोला। हेराउने मान्छेले सो चामल हातमा लिइसके पछाडि हेराउने मान्छेले त्यो चामललाई चाहिँ आफ्नो घरमा अथवा काँसको थाली अथवा यस्तै चरेसको थालीमा राख्नुहोला र यसरी राखिसके पछाडि यो चामललाई तपाईँले यसरी भेटी यसरी राख्नुहोला। भेटी राखिसकेपछि रातो फुलको थुङ्गा माया राख्नुहोला। चामललाई यसरी मिलाउनुहोला। यसरी मिलाउँदै गर्दाखेरि तपाईँले सबैभन्दा पहिला आफ्नो इष्ट देवतालाई, कुल देवतालाई, तपाईँले आफूले मान्ने आएका जो हेराउने व्यक्ति हुनुहुन्छ नि, हेराउने व्यक्तिले आफ्नो इष्ट देवता, कुल कुलेनी, आफूले माने आएका थानी मानी सबै देवी देवतालाई सम्झेर, गाउँको देवी देवता सबैलाई सम्झेर ल परमेश्वर देखा पर तिमी परमेश्वर यो फलानु बिरामीलाई के लागेको छ यो आखातमा सरेर आऊ है परमेश्वर भनेर अनि तपाईँले हेराउने मान्छेले यो मन्त्र भन्नुहोला। चामल हेराउँदाखेरि म यहाँ मन्त्र भन्न गइरहेको छु। यो मन्त्र म तपाईँलाई बिस्तारै भनेर तपाईँलाई बुझाउन गइरहेको छु। यो चामल यसरी चलाउँदै मन्त्र हान्नुहोला। ओम कण्ठ बसे कण्ठेश्वरः, बागे बसे बागेश्वरः, बागे बाघ बुलादेहे, अङ्गो अङ्ग चिन्हादे, जौन चोर चोरी करताहा, वही के खोजता बानी, तमस गिर के खोजन इखे, गाउँ के गौराहा, गाउँ के डिह, जस के बिराहा उठाले, जस तेरा के होई, यी जस हमारा नै हमारा के ना होई, गुणी गुण साधुता साधी लेहे, ओझा बना दे, भेडा डाइन बना दे, बिलार तब जानु, पर टुट पोहार चले, समय रथ बाली, तोर रथ टुटके चकनाचुर होइ जाई, यह क विद्या ना काबारु कमै छ कविधा, नयना जोगिनी कह सिख सत्य गुरु। यसरी मन्त्र भनेर तीनचोटि फुक्नु होला। मैले तपाईँहरूलाई बुझ्नको लागि बिस्तारै भने, यसलाई म स्पिड गराउँछु। भनेर यसरी तीन पटक चामललाई फुक्नु होला र हेराउनु होला। र यहाँ चाहिँ मैले छुट्टै किसिमको चामलबाट आखत हेर्ने भिडियो पनि छुट्टै किसिमको अथवा चामलबाट अथवा अक्षताबाट आखत हेर्ने भिडियो छुट्टै किसिमको लिएर आएको छु। यहाँ मैले बिजोर चामललाई मात्र गन्छु। यसलाई 21 पटक हेर्नु होला। 21 पटक हेराउँदाखेरि बिजोर चामल कति पटक आउँछ त्यो नै लागेको भनेर त्यहीको दोष हामीले देखाउँछौँ। एउटा मात्र बिजोर आयो भने ब्रहमादोष, दुईमा पितृदोष, तिनमा दैवी दोष, चारमा गृहदोष, पाँचमा भूतप्रेत पिशाच दोष, छमा मरिडैन दोष, सातमा मसान दोष, आठमा चुडेल डाकिनी शाकिनीको दोष, नौमा देवी दुर्गाको दोष भने दसमा आफ्नो अङ्गद गुणको व्यथा छ है तपाईँले भन्नुहोला। 11मा नागको दोष, 12मा आकाश देवीको दोष, 13मा जलप्रेतको दोष अथवा महामाया दोष, 14मा ग्रहदोष, 15मा वायुदोष अथवा जागृत डुलुवा झाँक्री यताउति लागेको छ भन्नुहोला। तपाईँलाई डुलो लागेको छ भन्नुहोला। 14मा चाहिँ 14वटा चाहिँ तपाईँको एउटा मात्र बिजोर चामल आयो भने त्यसरी भन्नुहोला है। 14मा, 15मा बिजोर चामल आउँदाखेरि वायुदोष भन्नुहोला, जागृत डुलुवाको दोष।
16मा क्षेत्रपाल दोष, 17मा देवदोष अथवा कतै भाकल गर्नु भएको रहेछ भन्नुहोला। 18मा गोत्रदेवी आफ्नै कुलदेवताको दोष भन्नुहोला। 19मा चाहिँ तपाईँलाई कप्ट्याइ गरेका छन्, कसैले चाहिँ नराम्रो जादु टोना मोना गरेका छन्, बोक्सी लागेछ, बोक्सी छौडाहरूले चाहिँ दुःख दिएछ भन्नुहोला। 18मा, 19मा त्यो भन्नुहोला भने 20मा त्रिदोष, कफ, पित्त, वायु अथवा वात यति भन्नुहोला। कफ भनेको जलीय तत्त्व सम्बन्धी रोग, श्वास प्रश्वास सम्बन्धी रोग आउँछ योले चाहिँ कफमा। वात अथवा वायुमा चाहिँ हाड जोड्ने नसा सम्बन्धीको रोगहरू हुन्छ भने पित्तमा पेट पोल्ने, पेट सम्बन्धीको हुन्छन्, पेट पोल्ने, ग्यास्ट्रिक हैन, त्यस्तो किसिमको पेटमा एकदम पेट पोल्ने, पेट जलन भइरहने, ग्यास्ट्रिकका यस्तो समस्याहरू भन्नुहोला। यसरी 20मा भन्नुहोला भने 21मा 21वटा बिजोर छ, 21 पटकसम्मै बिजोर आयो भने बनदेवी लागेकी रहेछन्। यसलाई तपाईँले धुप ध्वज गरेर ध्वजा उठाइदिएर झारफुक गर्नुहोला, ठिक हुन्छ भनेर त्यसरी भन्नुहोला। आउनुहोस् अब म तपाईँलाई प्र्याक्टिकल्ली रूपमा आज यो चामलबाट आखत कसरी हेर्ने अथवा अक्षतबाट आखत कसरी हेर्ने भन्ने विषयमा म तपाईँलाई यो देखाउन गएको छु। सर्वप्रथम यसरी चामललाई यसरी मिलाएर राख्नुहोला। अनि अघि मैले भनेकै मन्त्र हानेर यो बुढी औँला र माझी औँलाले यसरी चामललाई उठाउनु होला। यो तिनवटा औँलाले मात्र गरेर यसरी फुकेर राख्नु होला निधारमा ढोगेर। यो सग्लो चामल मात्र गणना गर्नु होला, यो काटिएको चामललाई चाहिँ नगर्नु होला है। हेर्नु होला, काटिएको टुक्रा भएको चामल नगर्नु होला। यो छुट्टै किसिमको भिडियो छ, म तपाईँहरूलाई प्रष्ट रूपमा बताउन गइरहेको छु। तपाईँले यदि बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गरेर आउनुहोला र मलाई कहीँ बुझ्नु भएको छैन अथवा तपाईँलाई यो सम्बन्धी सिक्ने ज्ञान सिक्नु छ भने मलाई तपाईँले मेरो वाट्सएप नम्बर 9741734137मा सम्पर्क गर्न सक्नुहुन्छ। म वाट्सएप नम्बर पनि यही भिडियोको तल लाइनमा राखिदिनेछु। पहिलोचोटिमा एउटा बिजोर आयो है, बिजोर आयो, स्पष्ट हेर्नु होला तपाईँहरूले। पहिलोचोटि बिजोर आयो, बिजोर आएकोलाई त राख्नु होला। यसो गरेर निधारमा ढोगे जस्तो गरेर ढोगेर मन्त्र हानेर ढोगेर चामल निकाल्नु होला। एकदम सजिलो तरिका मैले तपाईँलाई सिकाइरहेको छु। यो सम्भवतः युट्युब च्यानलमा कसैले पनि यो यस्तो भिडियो हाल्नु भएन होला। टुक्रो चामल चाहिँ कहीँ कतै पनि नमिसाउनु होला, जोडी जोडी मिलाउनु होला। यो बिजोरलाई मात्र गन्छु मैले, हेर्न सक्नुहुन्छ कुन दिशाको लागेको हो त्यो पनि मैले तपाईँलाई देखाउने छु। यसमा बिजोर आयो, दुईपटक बिजोर आयो। फेरि त्यसरी मन्त्र हानेर यो चामललाई टिप्नु होला, जोडी मिलाउनु होला। यसरी यो एकदम तरिकाबाट हेर्नु होला। तपाईँहरूलाई म भाग 2, भाग 3, भाग 4 सम्म सिकाउने छु। यसमा जोर आयो, जोर चामललाई यता राख्नु होला। यो सजिलोको लागि है मैले तपाईँलाई सिकाएको चाहिँ। यसरी मिलाएर राख्नु होला। हेर्नु होला, भिडियो तपाईँले बुझ्नुहुन्छ, एकदम सजिलो तरिकाले मैले तपाईँहरूलाई सिकाइरहेको छु। अहिले पनि जोरै आयो, जोरलाई यता राखिदिनु होला। फेरि मन्त्र भनेर अनि त्यसरी नै निकाल्नु होला र ढोगेर राखिदिनु होला। यो तरिकाले गर्नु होला है। चामलबाट आखत हेर्ने भिडियो एकदम सजिलो तरिकाबाट मैले तपाईँहरूलाई सिकाउन गइरहेको छु। अहिले पनि ज्वरो आएको छ है, ज्वरो भयो यसमा, यसलाई यता राखिदिनु होला। यसरी चामल यसरी टिपेर राख्नु होला झिकेर।
निधारमा ढोगेर राखिदिनु होला, जसले गर्दा जस्ताको तस्तै के लागेको छ त्यो देखिन्छ। हामी छैटौँ पटक हेर्दा पनि जोर नै आएको छ। यसरी 21 पटक हेर्नु होला। अहिले चाहिँ बिजोर आएको छ, अहिले पनि जोरै आएको छ, हेर्नु होला है। सातौँ पटकमा पनि जोर। यसलाई फेरि त्यसरी उठाएर राख्नु होला। टुक्रा चामल चाहिँ यसरी हटाइहाल्नु होला। काटिएको चामलहरू हुन्छ नि, त्यो काटिएको चामल चाहिँ गडाउनु हुँदैन है। यसमा काटिएको चामल कहीँ पनि गडाउनु हुँदैन, सग्लो चामल मात्र गडाउनु गरिन्छ। अहिले पनि जोरै आएको छ। फेरि त्यसरी उठाएर राख्नु होला। मन्त्र हान्दै मनै मन भन्नुपर्छ, मनमनले मन्त्र भन्नु होला, अन्यथा यो विधि गर्दै गर्दाखेरि मन्त्र भन्नु भएन भने यो विधिले काम गर्दैन है। तर योभन्दा पहिला तपाईँले मन्त्र सिद्ध चाहिँ गरेको हुनुपर्छ। चामल हामीले अघि नै राखेका छौँ यहाँ, यो पैसामा पनि अलिक थोरै चामल राखिदिनु होला होइन। यसरी जोडी मिलाउनु होला, हेर्नु होला। टुक्रा चामल चाहिँ नराख्नु होला। यसमा एउटा जोडी पुगेन है, एउटा चाहिँ के आयो भन्दा बिजोर आयो। बिजोर आएकोलाई मैले यता राखेको छु, दुईपट्टि यसरी राखेको छु, 21 पटक हेर्नु होला। फेरि टिपेर राख्नु होला चामल त्यसरी नै निधारमा ढोगेर। के लागेको छ जस्ताको तस्तै देखा पर हे परमेश्वर भन्नु होला। यो जम्मै टुक्रा चामल छ, यो चाहिँ टुक्रा चामल गडान नगर्नु होला, काटिएको चामल गडान हुँदैन यसमा। जुनसुकै विधिबाट हेरे पनि टुक्रा चामल गडान हुँदैन है। यसलाई गडान गर्न नमिल्ने भएको कारणबाट अहिले पनि के भयो, एउटा बिजोर आयो हो, तपाईँहरूले देख्नु भयो नि, हेर्नुहोस् त एउटा बिजोर आयो। फेरि बिजोरालाई यता राखिदिनु होला। फेरि त्यसरी चामल उठाउनु होला। 21 पटक चाहिँ जसरी पनि हेर्नुपर्छ है तपाईँले, यो 21 पटकसम्म हेर्नु, यो चाहिँ विधि गर्नु भएन भने यसबाट तपाईँले केही पनि पत्ता लगाउन सक्नुहुन्न। किन भन्दा यहाँ 21 थरीका रोग छन्। दोस्रो भिडियोमा म तपाईँलाई लग्न निकालेर सिकाउँला, धुलोड कोरेर हेर्छु भन्नुहुन्छ भने धुलोड कोरेर पनि सिकाउँला, गोरुमुते लहर अनुसारको भिडियो बनाइदिउँला। त्यो तपाईँहरूले चाहिँ मलाई भन्न पर्ने हुन्छ, कमेन्ट गर्नु होला कमेन्ट बक्समा। अहिले ज्वरो आएको छ यसमा, बिजोर आएन। फेरि त्यसरी नै राख्नु होला। बक्री रेखाबाट बाङ्गोटिङ्गो रेखाबाट रेखा कोरेर जसरी धुलोट कोरिन्छ पार्टीमा, हिजोको दिनमा बुढो पाका मान्छेहरूले पार्टीमा चाहिँ धुलो कोरेर हेर्ने भन्नुहुन्थ्यो हिजोको ज्योतिषीले। त्यो विधि पनि मसँग छ, म तपाईँहरूलाई सेयर गरौँला। अहिले पनि ज्वरो आएछ होइन, यसलाई यसो मिसाउनु होला, ज्वरोपट्टि एकपट्टि बिजोर बिजोर एकपट्टि बनाउनु होला।
खै ठुलो के गर्न
यो तरिकाबाट चाहिँ यसरी गराउनु होला है।
पढ पढ।
यहाँ मैले जसरी गरेको छु त्यसरी गर्नु होला। यो तरिकाबाट गर्नु होला, हेर्नु होला। यसमा नि अहिले एउटा चाहिँ बिजोर आएको छ। कहीँ बुझ्नु भएको छैन भने मलाई कमेन्ट गर्नु होला।
मैले गर्नु गरेको छोरो घरमा यसो गरेर गरेर आउनु पाएको भए त्यसै लग्दै कि लग्दै भनेर
हेर्नु होला यो कसरी के गरिरहेको छ। यो विषयमा चाहिँ तपाईँहरूले एकदम बुझ्नु होला है।
राखेको थियो।
यसमा एकदम बुझ्नु भएन भने कमेन्ट गर्नु होला।
21 पटक यसरी गर्नुहोला है। यो कहाँबाट हेर्दै हुनुहुन्छ सो पनि कमेन्ट बक्समा उल्लेख गर्नुहोला।
हिँड नि त अहिले आएको छोरो। कस्तो यहाँ नि
कतै बुझ्नु भएन भने मलाई कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँहरूको साथीमाझ पनि पुर्याइदिनु होला, सेयर गरिदिनु होला,
त्यो दाइ देखेर चम्किएको।
सब्सक्राइब गरिदिनु होला, काटिएको टुक्रा नगर्नु होला। यो तरिकाबाट चाहिँ गर्नुहोला। यसरी एकदम ध्यान दिएर हेर्नुहोला। बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई कमेन्टमा यसको बारेमा बुझाउनेछु।
आउनु देऊ न, आउन देऊ। के भयो के भयो, हिजो अस्तिदेखि नै मलाई सन्चो फोन गर्दै भने भने अहिले त धन्दा गर्ने बेला भयो, रुवाकोरै गर्न लाग्यो। सन्चै नभएर हो कि के भयो के भयो, मलाई फोन गर्दै फोन गर्दै भन्छ। बा कतै जान मन लागेर बा केही भयो हो कि त?
मुने कहाँ गयो होला? भात नआएको मरिस्यो।
भात होइन अलिक
जसरी मैले यहाँ गरेको छु एकदम ध्यान दिएर हेर्नुहोला तपाईँहरूले।
आमा हो, यिनको काम त भाइ झन् बढ्यो होला कि बढ्यो होइन?
के नखा किन अम्ला हाले नि टाउके?
नहाल न।
छोड्दे आज।
टाउको पनि यसले लडाइँ लडाइँ पनि फुकाउनु पनि रहेछ।
नानीहरू आयो हो?
नानीहरू मामा घर गएको
आएन?
आएर नि क्या अस्ति भोलि भोलि जान्छन् जान्छ
अनि भोलि स्कुल कता जान्छन्? म पुग्छन्?
डाइरेक्ट रुटको गाडी जान्छ नि एउटा।
यसरी हेर्नुहोला।
ए
भनेको छु अब के खाने, अब जाने है नजाने हो कि यहीँ आउने हो भने चाँडै नै आउने, हिँडेर जानुपर्छ।
यो तरिकाबाट जसरी मैले गरेको छु त्यसरी हेर्नुहोला।
म पुर्याउन जान सक्दिनँ, हिँडेर जाने हो भने त्यही गाडी चढेर जाने भनिरहेको छु। अब आज सालदम पुगेको के थाहा बा जाने हो बा नजाने।
किन जान्छ?
जान्छ होला, जान त स्पिड छ अरे, के भाग लिएको अरे। रातिदेखि 4 बजीदेखि उठेर पढेको तेरो छोरीले, अब आज कति थके लाग्ने हो भनेको थिएँ बहिनी फोन गरेर।
म त जाँदै जाँदैन भोलि हुन्छ उसको छोरी पनि आएर बोट्न सक्छ नि।
ए
यो तरिकाबाट चाहिँ गर्नुहोला है तपाईँहरूले।
ल तपाईँको चाहिँ नम्बर ल्याउनु नि यसो भावना कहिलेकाहीँ त सँगै हुन्छ, साथी हुन्छ भाइ।
यसरी हेर्नुहोला,
हुन्छ नि अस्ति मलाई बिजोग, म त फेरि तलसम्म गएको लिनलाई, तर आइपुग्नु।
जोर बिजोर मिलाएर हेर्नुहोला है।
एक्लै आएर
बोट्न
यो तरिकाबाट तपाईँले चाहिँ हेर्नुहोला।
हामीलाई नि एक्लै त आएको रहेछ नि, फेरि सबै एक्लै एक्लै आएछ त अस्ति त।
साँझ पर्नु पर्ने लासो
यसरी
अलि अघि भएको कि उनीहरू अलि पछि भएको।
बिजोर नगर्नु होला, बिजोरलाई मात्र गर्नु होला।
मेरो झन् अघि भयो कि
सग्लो आयो भने गर्नु, यो जोडी मिल्यो भने गर्नु परेन र सग्लो चामललाई मात्र तपाईँहरूले गणना गर्नुहोला।
म बाहिरको बत्ती बालेर त्यतिखेर नि आएन भनेर चिच्याउँदै भुसुनाम झरेको नि। यता हजुरघरबाट आइरहेको त आइराखन् मम्मी आइराखन् भन्यो नि लिएर।
ए त्यसो भए नानी छिटो
यो तरिकाबाट
घर बाहिर पनि बत्ती बालेर नि ढोका लाएर गएको।
म त बाहिर ढोक लाएँ अनि बाहिर हिँडेर गएको थिएँ।
यसरी गणना गर्नुहोला,
नम्बर ल्याउनु त यसो कहिलेकाहीँ त काम लाग्छ भाइ, नम्बर नभएर नि तैँले त भन्नु त नम्बर।
98 69।
यसरी मिलाउनुहोला।
69 80 भन्नु
80 20
80 भयो
एउटा
9 6।
9 6
बिजोर आयो। अब यो बिजोर आइसके पछाडि अब कतिचोटि बिजोर आयो, जोर कतिचोटि आयो, बिजोर कतिचोटि आयो, त्यसरी गर्नुहोला है। बिजोर आयो भने मात्र गणना गर्नुहोला, जोर आएको ठाउँमा गणना गर्नु पर्दैन है। यो मैले तपाईँहरूलाई अगाडि भिडियोमा पनि भनिसकेको छु।
भाइलाई त बाबाले टोपी पो बनाइदिएको त है।
यसलाई अब म यहाँ गर्नुलाई 1 2 लेखेर राख्नु होला, तपाईँले बिर्सिन्छ भने 1 2 3 4 5 6 7 8
भरिभरि लाग्ने लागेको नि अहिले भर्खर ल्याइदिएँ।
9 10 11 है।
बनाएर ठाउँ बनाएर चाहिँ राखेको छु, त्यहाँ पाइँदैन।
यहाँ 11 पटक बिजोर चामल आएको छ। 11 पटक बिजोर आउँदाखेरि अब 11मा हेर्नु होला।
आउँको नै अनि त्यहाँबाट फेरि पानी खुवाएँ, यसले भोक लाग्यो भने त्यहाँ होइन हिजो पिठो पिनेर ल्याएको थिएँ, म चक्क दाल रोटी खाने भने फेरि हाल्दी।
11मा मैले अघि तपाईँलाई के को दोष आउँछ भनेको थिएँ, त्यो तपाईँले बुझ्नु होला। 11मा आउँदाखेरि नागको दोष है।
अनि
यहाँ 11 पटकसम्म बिजोर चामल आयो। 11 पटकसम्म बिजोर चामल आउँदाखेरि नागको दोष देखाउँछ। अनि नाग कुन दिशाको लागेको छ भनेर जान्नलाई एउटा यहाँबाट एउटा सक्लो दाना निकाल्नु होला र यसलाई यसरी 7 चोटि छुट्याइदिनु होला। यति आयो। म पश्चिम फर्केर बसेको छु,
कता ठोक्करेको थियो, म भित्र पसेको थिएँ, कहाँ ठोक्कायो भन्नै भएन।
म पश्चिमपट्टि फर्केर बसेको थिएँ। पहिलोचोटि छुट्याउँदा पूर्व आयो, अहिले उत्तर गयो,
यो त अचम्मको काम हो। यहाँनिर ठोकियो तिनीहरू त त्यो आँखै फुट्यो भने आँखा हेर्दैन, भल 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 रगत आँखा है सातो भयो भने अनि यसरी यसरी च्याप्पै बनाएर दुख्यो दुख्यो भनेर यसरी रुईले पुछेर हेरेपछि यहाँनिर ढाकेको अनि उसले पनि टिक्क आँखा हेरेको त्यो रगतले आँखा हेर्न नदिएको रहेछ।
बिचमै बस्यो, दक्षिणतिर गयो, अहिले पनि दक्षिण दिशापट्टि नै गयो, अहिले पनि पूर्वपट्टि नै आयो, 4 चोटि भयो, 5 चोटिमा पनि पूर्वपट्टि आयो, 6 चोटिमा दक्षिण गयो, 7 चोटिमा पनि दक्षिण गयो। ध्यान है, यहाँ मैले गर्दाखेरि यो 7 चोटिसम्म गर्दाखेरि 3 चोटि दक्षिण गयो, 2 चोटि पूर्व, 2 चोटि उत्तर गयो है।
म त झर्छ मैले ल्याउन या यो देशमा फालेको पाखा
त्यस कारणले अब कुन दिशापट्टि बढी गएको छ भनेर हेर्नलाई हामीले यहाँ यसरी छुट्याउन सक्छौँ। दक्षिणी दिशाको चाहिँ नाग लागेको छ, दक्षिणी दिशापट्टिको नागको दोष देखाएको छ। त्यो नागलाई तपाईँहरूले पूजापाठ गरेर यसलाई झारफुक गरेपछि ठिक हुन्छ। यो तरिकाले तपाईँहरूमाझ मैले आखत हेर्ने तरिकाको चामलबाट अथवा अक्षताबाट आखत हेर्ने तरिकाको भिडियो प्रस्तुत गरेँ।
खाँदैन राति फेरि।
आगामी दिनमा तपाईँलाई म दोस्रो भागमा यो भाग एकमा यो विधिबाट गरेँ भने भाग दुईमा तपाईँहरूमाझ म यो अक्षताबाट आखत हेर्ने भिडियो श्लोक सहितको लग्न स्पष्ट गरेर लग्न निकालेर श्लोक सहितको भिडियो लिएर आउनेछु। सोसम्मको लागि यो भिडियोलाई हेरेर साथ दिनुहोला र भिडियोलाई कहीँ कतै बुझ्नु भएन भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो आफ्नो भनाइराख्नुहोला, म तपाईँहरूलाई बुझाउने प्रयास गर्नेछु भन्दै अर्को भिडियो नआउन्जेलसम्मलाई यो भिडियोलाई हेरेर साथ दिनुहोला भन्दै आजको यो बसाइबाट तपाईँहरूमाझ बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्कार।